आदरणीय दर्शकवृन्द नमस्कार। एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ
सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ।
At Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan.
बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
आजको दिनमा राजनीतिभन्दा माथि उठेर जनताको सेवामा लाग्नुपर्ने गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङले बताएका छन्। तिनले आफूले जति सक्दो जनताको सेवा गर्न कम्बर कसेर निस्केको बताउँदै अर्कोतिर आफूले कञ्चनजङ्घा स्कुलमा 100 बेडको आइसोलेसन सेन्टर बनाउने योजना रहेको तथा यसको पूर्वाधार आफूसँग रहेको भए पनि सरकारद्वारा आफूलाई हालसम्म अनुमति प्राप्त नभएकोले यस काम अघि बढ्न नसकेको बताएका छन्। पहाडका विभिन्न क्षेत्रमा सेनिटाइज गरिएको जानकारी गराउँदै तिनले सबै सबै राजनैतिक दलहरूलाई एकजुट भई अघि आउने आग्रह समेत गरेका छन्।
त आज यो धेरै दिन यसरी हामी सेनिटाइज गर्दै हिँडिरहेछौँ। यो विश्वमा यो कोभिड-19ले महामारी भएको बेलामा धेरैभन्दा धेरै पहाडको स्थिति पनि गम्भीर भएको छ। दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक अघि क्षेत्रमा पनि एकदमै तबाही मचाइरहेको छ यो कोभिड-19ले। र हामीले सोच्यौँ कि होइन, अब पोलिटिक्स एउटा दृष्टिकोणमा छ, तर यो सामाजिक दृष्टिकोणमा चाहिँ हामीले मान्छेलाई पहिला बचाउनुपर्छ अनि मानिस बाँचेको हुनुपर्छ। मानिस बाँच्यो भने मात्र आज धेरै कुरोहरू हुनसक्छ र हाम्रो कर्तव्य रहन्छ कि हामीले अहिलेघरि जति पनि पोलिटिक्स गर्न गयौँ, तर अब त्यो एउटा दृष्टिकोणमा थियो, तर अहिलेको घडीमा चाहिँ सामाजिक दृष्टिकोणमा चाहिँ हामीले मानिसको एउटा लाइफलाई सेक्युर बनाउनुपर्छ भन्ने हेतुमा हामीले काम गर्न चाहेको हौँ। र मैले दार्जिलिङ, खरसाङ क्षेत्रहरूमा मैले अघि धेरैभन्दा धेरै सेनिटाइज गरिरहेको छु अनि एकदमै राम्रोसँगले केमिकलहरूलाई युटिलाइज गरेर हामीले एकदमै हाम्रो मानिसहरूको एउटा ज्यानमालको नोक्सान नहोस् भन्नुको खातिर धेरैभन्दा धेरै कोभिडले ग्रस्त भएको जग्गाहरूमा, जहाँ कोभिडले मरेका जग्गाहरूमा पनि गएर उहाँहरूसँग एउटा भलो कुशल गर्ने, आदान प्रदान गर्ने उसको परिवारहरूसँग, ताकि उसको घरमा जुन प्रकारको घटना भइरहेका छन्, खटिरहेका छन्, जुन मरिरहेका छन् र कोही पनि मानिसहरू चाहिँ आदान प्रदान गर्न सकेका छैनन्, जान सकेका छैनन्। र हाम्रो कर्तव्य हुन्छ यो दुःखद घडीमा, यो पीर मार्गमा अघि जुन लाइफलाई आज यो कोभिड-19ले ध्वस्त पारेर आज यो संसार छोड्न पर्यो, अघि उहाँहरूको एउटा घर परिवारलाई पनि एउटा सहानुभूति अनुसारमा हामी केही गएर हामी एउटा बातचित गरौँ भन्ने कुरोमा हामीलाई कोभिड-19को जुन एउटा महामारीमा एउटा दृष्टिकोणमा बचाउनु छ, सँगसँगै अर्को दृष्टिकोणमा के छ भने हामीले जुन एउटा अहिलेको लकडाउनमा हाम्रो आमा बाबाहरू, दाजुभाइ दिदीबहिनीहरू अब यो 15-20 दिनको अन्तरालभित्रमा के कस्तो प्रकारले चल्न सक्छ होला, के प्रकार कस्तो प्रकारले उहाँहरूले आफ्नो जीविकालाई चलाउन सक्छ भन्ने कुरालाई पनि एउटा आदान प्रदान गर्न चाहेको, ताकि अब यो 4-5 दिन बादमा हामीले केही रिलिफ पनि हामीले एउटा वितरण गर्ने एउटा जमर्को कसेका छौँ। र यो कोभिड-19को एउटा सेनिटाइजको कार्यक्रम सँगसँगै यो कतिवटा विषयलाई हेरेर हामीले काम गर्न चाहेका हौँ। र म चाहन्छु कि यसलाई हामीले कुनै प्रकारको पोलिटिकलाइज गर्न चाहेको होइन, यसलाई एकदम सामाजिक दृष्टिकोणमा अब यो अहिले घडी चाहिँ हामीलाई यो कोभिड-19 नै सबैभन्दा मेन मुख्य इस्यु भएको छ।
नारद काण्डमा संलग्न आरोपी टिएमसीका चारजना नेतृत्वलाई सिबिआई पक्राउ गरेको विरोधमा आज हिल टिएमसी कालेबुङद्वारा कालेबुङ बजारमा पोस्टरिङ गरी केन्द्र सरकारको विरोध गरेको छ। जिल्ला संयोजक सुमन गुरुङले भारतीय जनता पार्टीले उक्त पक्राउ राजनीतिले प्रेरित भएर गरेको भनी पक्राउको विरोध जनाएका छन्।
पक्राउ गर्यो र जुन प्रकारको उहाँले एउटा प्रेसर गर्यो र त्यसको विरोधमा आज हामी यहाँ हिल गोर्खा टिएमसी यहाँ कालिम्पोङ आएका हौँ र यसको हामी घोर विरोध गर्दैछौँ। किनभने हेर्नुहोस्, यो समय अहिले राजनीति गर्ने होइन, यो समय चाहिँ अहिले पेन्डेमिकको समय हो, महामारीको समयमा यति बेला केन्द्र सरकारले चाहिँ राज्य सरकारलाई सघाउने समय हो र यति बेला चाहिँ केन्द्र सरकारले नसघाएर चाहिँ उल्टा केन्द्र सरकारले यहाँको मन्त्रीहरूलाई पक्रेर उहाँहरूलाई प्रेसर गरेर चाहिँ आज जुन चाहिँ पेन्डेमिकको सिचुएसन छ यसलाई अझै बिगार्नु बङ्गालमा बिगार्नु खोजिरहेको छ र यसको हामी घोर विरोध गर्छौँ। र जुन प्रकारले आज सिबिआई भन्ने जुन चाहिँ एउटा स्वतन्त्र एउटा संस्था हो र जसले चाहिँ स्वतन्त्र प्रकारले काम गर्नुपर्ने हो, त्यसलाई पनि आज बीजेपीले आफ्नो एउटा एजेन्सी टाइपको युज गरिरहेको छ। र यसको हामी समस्त हिल का टिएमसी लगायत हामी जनता हामी यसको घोर विरोध गर्दैछौँ। र अगर फेरि पनि अब बीजेपी सरकारले यत्रो यो 2021 को जुन चाहिँ एउटा चुनाव भएको थियो अस्सीको महिना यत्रो ठुलो हार भएर पनि आजको दिन फेरि पनि आज उनीहरूले सरकारी एजेन्सीहरू लगाएर उनीहरूले जुन प्रकारले यहाँको व्यवस्था बिगार्नु खोजिरहेको छ है, त्यसको प्रतिवादमा हामी आज उभिएका हौँ र आउने दिनमा पनि हामी यो प्रकारले प्रतिवाद गर्नेछौँ।
गोर्खा जनमुक्ति मोर्चाका महासचिव अनित थापाले पार्टीका कार्यकर्ता साथै सर्भिलियन्स कमिटीलाई कोभिड संक्रमणको रोकथाम अनि व्यवस्था गर्न पुनः सञ्चालनमा ल्याएका छन्। पार्टी कार्यकर्ताहरूले सम्बन्धित विभागहरूसँग तालमेल राखेर काम गरिरहेका छन्। आज खरसाङमा गोर्खा जनमुक्ति युवा मोर्चाका कार्यकर्ताहरूले गिद्धे स्प्रिङ साइट वार्ड नम्बर 4 सन्त अल्फान्सेस टीका केन्द्र अनि खरसाङ अस्पताल सेनिटाइज गर्ने कार्य सम्पन्न गर्यो। युवा मोर्चाका अध्यक्ष पेमेन्द्र गुरुङले पोहोर साल आफूहरूले जसरी खरसाङमा कोभिड रोकथाम गर्न अनि कोरोनाको कारण उत्पन्न भएको समस्यालाई सुल्झाउन काम गरेका थियौं, त्यसरी नै आफूहरूको काम सुरु भएको बताएका छन्।
आज हामी यो मोर्चाद्वारा है आज सेनिटाइजिङ यो उयो लिएर आएको र हामी जति पनि आज गर्दैछौँ यो हाम्रो अनित थापा, हाम्रो महासचिव अनित थापाज्यूको निर्देशन अनुसारले आज हिजोदेखिको हामीले सुरु गऱ्यौँ है। र आज जति पनि हामी कामहरू गर्दैछौँ डिपार्टमेन्टसँग जोगाजोग राखेर नै गर्दैछौँ। जस्तो आज हामी यहाँ आयौँ यो भ्याक्सिन जहाँनिर लगाइँदैछ सेन्ट अल्फोन्स स्कुलमा होइन, र त्यसरी नै आज उहाँहरूसँग पनि हामीले भेटघाट गऱ्यौँ र उहाँहरूको के छ कसो छ कमी कमजोरीहरू र हामीले के गर्नुपर्छ र हामी कुनै पनि हदसम्म हामी तयारी छौँ कि मतलब यस्तो धेरैवटा कठिनाइहरू आइरहेको छ। जस्तो अहिले गाउँघरमा तपाईँको के अरे कोभिड-19ले मरिहाल्यो भने त्यहाँनिर अब कोही पनि नजाने यस्तो कतिवटा जग्गाहरू भइरहेको छ, त्यस्तो कुराहरू भइरहेको छ है। र हिजो मात्र हामीले त्यस्तो सम्बन्धी कोभिड सम्बन्धी नै उहाँको मृत्यु भएकोले गर्दाखेरि हुन त उहाँको नेगेटिभ थियो, तर पनि अब मान्छेहरू डराइरहेको सन्तास भइरहेको जग्गामा चाहिँ हामी गएर यसो उहाँहरूको एउटा हौसला बढाउने काम खुदै अनित थापाज्यू उहाँ स्वयं पनि जानुभएको थियो। यसरी हामी यसरी काम गर्दैछौँ र आज हिजोदेखिको मात्रै हामीले यो काम सुरु गऱ्यौँ र आज यसरी हामीले सेनिटाइज गऱ्यौँ होइन। सेन्ट अल्फोन्स अब हस्पिटलमा छ हाम्रो, यस्तो कतिवटा विभागहरूमा हामी गएर गर्ने गर्छौँ र हामीसँग हामी जति पनि भोलिन्टियर्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब कुनै पनि अप्ठ्यारो जस्तो कि यो मात्रै होइन, सेनिटाइज मात्रै हाम्रो यो प्रोग्राम नभएर त्यो कोही कुनै पनि घरमा यस्तो घटनाहरू घटेको छ अथवा कोही त्यहाँनिर देहान्त भएको छ अथवा त्यहाँनिर उहाँहरू आइसोलेसनमा छ अथवा उहाँहरू क्वारेन्टाइनमा बस्नुभएको छ, उहाँहरूलाई हामीले सामान सामग्रीहरू पनि हामीले वितरण गर्ने हामीले एउटा तय गरेको छौँ। र हामी यस्तो कुरै पनि हाम्रो अहिलेसम्म हामीलाई यस्तो मतलब उहाँहरूले बोलाएको छैन, मतलब हेल्प मागेको छैन र हामी खोजी गर्दैछौँ, लिस्ट आउट गर्दैछौँ र हामीले जति पनि सामानहरू छ हामीले आजदेखिको हामीले तयार पारेको छौँ र रेडी छ होइन। र आज मात्रै हामीले गिद्धे स्प्रिङ साइड तपाईँको यो कतिवटा 3 नम्बर वार्ड 4 नम्बर वार्डमा हामीले वितरण गऱ्यौँ यो मास्कहरू।
राज्यव्यापी लकडाउनको तेस्रो दिन आज पनि दार्जिलिङ सहर सुनसान नै रह्यो। आपतकालीन सेवामा खटिएका वाहनहरूको आवतजावत बाहेक औषधि पसलहरू मात्र खुल्ला रहेको थियो। पुलिसद्वारा दुई चक्के जस्तै बाइक, स्कुटी बिना कारण बजारमा चलाउनेहरू अनि बिना मास्क घुम्नेहरूप्रति कानुनी कारवाही गरेको जानकारी दार्जिलिङ ट्राफिक ओसी दोर्जी शेर्पाले दिएका छन्।
र हिजोभन्दा आज धेरै हामीले मान्छेको आवतजावत, गाडीको आवतजावत धेरै कम्ती पायौँ। र पनि त्यस बिचमा पनि हामीले प्रत्येक गाडी, प्रत्येक बाइकहरूलाई हामीले चेकिङ गरिरहेछौँ र बिना कारण चाहिँ कोही पनि आयो, कोही पनि अथवा बिना कारणमा घुमिरहेको हामीले त्यस्तोलाई केसहरू गरिरहेका छौँ। र अहिले पनि आज पनि हामीले एउटा स्कुटीमा दुईजना भाइ नानीहरू थियो, केटाकेटीहरू, कुनै कारण पाइनँ, हामी सेटिस्फाई भएनौँ र हामीले आजदेखि नै फेरि यो स्कुटी पनि हामी डिटेन गरिरहेछौँ र दुईजना भाइलाई पनि हामीले डिटेन गरिरहेछौँ।
र उहाँहरूको एगेन्स्टमा पनि हामी यो 51B Disaster Management Act 2005मा हामी केस गर्नेछौँ। आज विदाउट मास्कमा हामीले एकजना पक्रेको छौँ, दुईजना, एकजना तल चोक बजारबाट, एकजना यहाँ क्लब साइडको त्यहाँबाट हामीले।
कोरोनाको बढ्दो महामारी गाउँभित्र प्रवेश नगरोस् भन्ने उद्देश्यले कोभिड-19 हेल्पलाइन दार्जिलिङका सदस्य तथा रोगी कल्याण समिति बिजनबारी ग्रामीण अस्पतालका अध्यक्ष निर्मल सिंहले लोवर चुङथुङ टाइगर हिल क्लबलाई सेनिटाइजर, पिपिई किट्स अनि मास्क प्रदान गरेका छन्। यस अवसरमा क्लबका सभापति जेके घिसिङ अनि सचिव रिक्की छेत्रीले आभार प्रकट गरेका छन्।
अहिलेको यो कोरोना महामारीमा हामीले गाउँघरलाई बचाउनको निम्ति विभिन्न कार्यहरू गर्दै आइरहेको छौँ। जस्तै गाउँघरमा मानिसहरूलाई यस कोरोना भाइरस विषयमा सचेत गराउँदै कसरी सुरक्षा बस्नुपर्ने हो भन्ने विषयमा हामीले माइकिङद्वारा, पोस्टर मार्फत, कतिवटा पम्पलेटहरू बाँडेर पनि घर घरमा गएर पनि मानिसहरूलाई सचेत गराउँदै आइरहेको थियौँ। र हामीले गाउँघरमा सेनिटाइजर गर्नु पनि सोचिरहेको थियौँ, तर हामीलाई कतिपय सेनिटाइजर औषधिहरूको दबाईहरूको अभाव भएको कारणले गर्नु सकिरहेको थिएनौँ। र आज हामीलाई विशेष कोभिड-19 हेल्पलाइन दार्जिलिङ तथा रोगी कल्याण समिति अध्यक्ष श्री निर्मल सिंह बिजनबारी ग्रामीण अस्पतालको माध्यमबाट प्राप्त भयो। र यसको निम्ति विशेष हामीलाई 5 लिटर सेनिटाइजर, दुईवटा पिपी किट्स र केही मास्कहरू र ग्लोभ्सहरू प्राप्त भएको छ। र यसको निम्ति हामी सम्पूर्ण टाइगर हिल परिवार, कोभिड-19 हेल्पलाइन दार्जिलिङ तथा रोगी कल्याण समिति अध्यक्ष बिजनबारी ग्रामीण अस्पतालका अध्यक्ष निर्मल सिंहज्यूलाई सम्पूर्ण टाइगर हिल क्लबको पक्षबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ।
हिल तृणमूल कङ्ग्रेस च्यागा पानीघट्टा ग्राम पञ्चायत समितिको पक्षमा आज एउटा पत्रकार सम्मेलन गरी अध्यक्ष चन्दन शर्माले बङ्गालमा भारतीय जनता पार्टीले तृणमूल कङ्ग्रेसप्रति गरेको अतिक्रमणको घोर विरोध जनाएका छन्। यस विषयमा तिनले विस्तृत जानकारी दिएका छन्।
यो बङ्गालमा टिएमसी पार्टीको जितलाई बर्दाश्त गर्न नसकेर बीजेपी गभर्मेन्टले बङ्गालमा दङ्गा गराउने षड्यन्त्र मात्र हो। साथै बङ्गालको राज्यपालले संविधान स्वरूप कार्य गर्नुपर्छ, मोदीको दलाली बन्द गर्नुपर्छ, नत्र बङ्गालबाट राज्यपाल श्री जगदीश धनखडलाई हटाइनुपर्छ। साथै सिबिआईले सेन्ट्रलको गोदी सिबिआई भएर कार्य गरेकोमा हामी हिल टिएमसी आपत्ति जनाउँदछौँ। र बङ्गालमा साँच्चै नै टिएमसीले जुन विशाल जित हासिल गरेको छ, यसमा इन फ्युचरमा प्रधानमन्त्रीको जुन एउटा पद खोसिने डरले नरेन्द्र मोदीले यो दुनियाँभरको षड्यन्त्र गरिरहेको छ। यसमा हामी सबै हिलका टिएमसी साथै मधेसका टिएमसीहरू भएर यसको घोर घोर भर्त्सना गर्दछौँ। वर्तमान समयमा कोरोना प्रकोपमा बीजेपीले जनताको समस्यालाई ध्यान नदिएर बङ्गालमा सत्ता हासिल गर्न राल चुहाइरहेको छ। Election commission, CBI, central force, ED सबै विभागहरूले निष्पक्ष रूपमा कार्य गर्नुपर्छ। टिएमसीले अब आउँदो लोकसभा चुनावमा दार्जिलिङबाट पनि बहुमतले जित हासिल गर्ने हामी ठोकुवा गर्न सक्छौँ। फेरि पनि हामी यो दोहोऱ्याउन चाहन्छौँ कि हामी हिल टिएमसी सिबिजिबीको तर्फबाट बङ्गालको राज्यपाल, सिबिआई, इडी, इलेक्सन कमिसन जति पनि विभागहरू छ, सेन्ट्रलको विभागहरू छ, उहाँहरूले चाहिँ मोदीमुखी, बीजेपीमुखी भएर काम गर्नु छोड्नुपर्छ। उहाँहरूले फेरि पनि यस्तो काम कार्य गरेकोमा हामी हिल टिएमसी घोर विरोध गर्दछौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। एल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs। तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिङ करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं? मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप्स निमोल। Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टिल, 3rd mile, Vega mall के सामने, चौधरी कंपाउंड।
Contact number 9709970981।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त?
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ।
गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङको निर्देशनमा साथै केन्द्रीय समिति साङ्गठनिक सचिव निमा तामाङको अगुवाई अनि गोर्खा जनमुक्ति युवा मोर्चा जिल्ला समितिको सहयोगमा आज 33 नम्बर समष्टि अन्तर्गत 7 माइल भ्यू पोइन्टदेखि 4 माइल मन्दिरसम्म साथै तेनेक क्षेत्रका सम्पूर्ण घरहरू साथै सरकारद्वारा रेड जोन घोषित गरिएका ठाउँहरूमा व्यापक रूपमा सेनिटाइज गर्ने साथै मास्क एवं सेनिटाइजर वितरण गर्ने कार्य गरियो। उक्त कार्यमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति साङ्गठनिक सचिव निमा तामाङ, प्रवक्ता अनिल लोप्चन, युवा मोर्चा जिल्ला समितिका महासचिव बालकृष्ण थापा, उपाध्यक्ष अनिल दर्नाल अनि अजित रोका, सहसचिव विजय छेत्री, जुस्लो जिल्ला समिति अध्यक्ष कृष्ण छेत्री आदिको विशेष उपस्थिति रहेको थियो। उक्त कार्यबारे गोर्खा जनमुक्ति युवा मोर्चा जिल्ला समिति महासचिव बालकृष्ण थापाले अधिक जानकारी दिएका छन्।
मुक्ति मोर्चा बिमल खेमाको आयोजनामा धेरै दिनदेखि हामी सम्पूर्ण कालिम्पोङका कतिवटा समष्टिहरूलाई, बजारहरूलाई हामी सेनिटाइज गर्ने काम गरिरहेको थियौँ र आज यही सन्दर्भमा 33 नम्बर समष्टि अन्तर्गत यो जति पनि हाइवे छ ती इलाकाहरू अनि यो तनेक बस्तीहरूदेखि लिएर धेरैवटा ठाउँहरूमा हामीले आज सेनिटाइज गर्ने कार्यक्रम राखेको छौँ र हामीले प्रत्येक घरमा नै, दोकानहरूमा अनि जति पनि हाइवेमा संलग्न यो 6 माइल एरियासम्म हामीले माथिदेखि सेनिटाइज गर्दै आज हामी आइपुगेका छौँ। र फेरि पनि तपाईँहरूलाई हामी यही निवेदन गर्न चाहन्छौँ कि यो कोभिड-19को सेकेन्ड वेभसँग तपाईँहरू आफै पनि बाँच्ने, अरूलाई पनि बचाउने अनि अनावश्यक घरबाट ननिस्किदिने, बजारमा भिडभाड नगरिदिने, जसको काम छ उहाँहरू मात्र निस्किदिने, अरू ननिस्किदिने, यही निवेदन हामी गर्न चाहन्छौँ। र बिमल गुरुङज्यूको निर्देशनमा कालिम्पोङ गोर्खा जनमुक्ति मोर्चा जिल्ला समिति केन्द्रीय समिति साङ्गठनिक सचिव निमा तामाङको अगुवाईमा सम्पूर्ण युवा मोर्चाका कार्यकर्ताहरू है अनि जिल्ला समितिका कार्यकर्ताहरू, नारी मोर्चाहरू सबै मिलेर नै यो कार्यक्रमलाई हामी, यो सेनिटाइज गर्ने कार्यक्रमलाई हामी सुचारू रूपले अगाडि बढाइरहेका छौँ। र एउटा निवेदन तपाईँहरूलाई के गर्न चाहन्छौँ भने जति पनि अहिले कालिम्पोङमा धेरै मात्रामा हाम्रो यो पोजिटिभ केसेसहरू अगाडि आइरहेको छ र मृत्यु दरहरू पनि बढिरहेको छ र जति जति जग्गामा पनि यो पोजिटिभ केसेसहरू हुन्छ है, त्यो एरियाहरूमा त्यो कन्सर्न जो व्यक्ति विशेषहरू हुनुहुन्छ उहाँहरूले त्यहाँनिर त्यो एरियालाई नै, त्यो घरलाई मात्र नभएर त्यो एरियालाई नै सेनिटाइज गर्नु चाहनुहुन्छ भनेदेखिलाई तपाईँहरूले हामीलाई खबर गरिदिने हाम्रो सोझै पार्टी कार्यालयमा र हाम्रो गोर्खा जनमुक्ति मोर्चा बिमल खेमाको कोही पनि कार्यकर्तालाई तपाईँहरूले सम्पर्क गरेर हामी समक्ष खबर आयो भनेदेखिलाई हामी ती ठाउँहरूमा पनि गएर हामी त्यो इन्टायर एरियालाई नै, कोभिड इफेक्टेड एरियालाई नै हामी सेनिटाइज गर्ने काम गर्छौँ। र हिजो मात्र हामीले अहिलेको अब एकदमै डेन्जर जोन भनौँ है, रेड जोन सरकारद्वारा घोषित गरिएको भालुखोप एरिया, चमडा गोदामदेखि लिएर त्यो एन्टायर एरिया जहाँ चाहिँ अहिले एकदमै बेसी मात्रामा कालिम्पोङमा एकदमै बजार एरियामा एकदमै बेसी मात्रामा कोभिडको पोजिटिभ केसेसहरू पाइएको छ, ती एरियाहरूमा पनि हाम्रो युवा मोर्चाको साथीभाइहरूले है, हाम्रो कार्यकर्ताहरूले एकदमै राम्रोसँगले सबै एरियालाई नै, एन्टायर गाउँलाई नै हिजो हामीले सेनिटाइज गर्ने काम गऱ्यौँ।
राज्यव्यापी लकडाउनको आज तेस्रो दिन मिरिक लगायत तराईका विभिन्न इलाकातिर पनि कडाइको साथमा पालन भइरहेको छ। तराईको पानीघट्टा, बेलगाछी, कदमा, जबडा र नक्सलबाडी इलाकामा पनि लकडाउनको पूर्ण प्रभाव देखिएको छ। पुलिसले पनि ठाउँ ठाउँमा गस्ती लगाएर पहरा दिइरहेका छन् भने मानिसहरू आफै सचेत बनी कम मात्रामा बाहिर निस्किएको देखिएको छ। आफ्नो ठाउँ आफै बचाऊ भन्ने मूल मन्त्रको साथमा तथा कोरोना जस्तो सङ्क्रमणबाट गाउँघरलाई बचाउने प्रचेष्टा गर्दै आज लोवर रेलिङ वार्ड नम्बर 6 का सृजना समाज, सूर्य नवदीप सङ्घ अनि जनकल्याण सङ्घका सदस्यहरूले आफ्नो गाउँघर सेनिटाइज गरेको अरुण प्रधानले जानकारी गराएका छन्। उक्त सेनिटाइजेसन कार्यक्रमलाई सफल बनाउन गोर्खा जनमुक्ति मोर्चा उपाध्यक्ष सतीश पोखरेलले सेनिटाइजर लगायत स्प्रे मसिन दिएर सहयोग गरे बापत सम्पूर्ण वार्डवासीको पक्षबाट उनले आभार प्रकट गरेका छन्।
हामीले आज यहाँ लोवर रेलिङ वार्ड नम्बर 6 मा हामीले आज सेनिटाइजरहरू गर्ने कामहरू गऱ्यौँ र यो महामारी कोभिड-19 यो महामारीमा हामीले यो सेनिटाइजरहरू गाउँघरमा सेनिटाइजर साथै मान्छेलाई कोभिड-19को बारेमा जागरुक पनि गराउने कामहरू हामीले गरिरहेको छौँ। र यो आज हामीले यो सेनिटाइजर गर्ने काममा हाम्रो सृजना समाज साथै यहाँ हाम्रो सूर्य नदीप सङ्घ, जनकल्याण सङ्घका सदस्यहरू मिलेर साथसाथै हाम्रो यस 6 नम्बर वार्ड बुथ कमिटीका सदस्यहरू मिलेर यो सेनिटाइजर गर्ने कामहरू आज हामीले यहाँनिर समापन गरिरहेको छौँ। र गाउँघरमा सेनिटाइजर गर्ने साथसाथै र मान्छेलाई कोभिड-19को बारेमा, यो महामारीको बारेमा जागरुक पनि गराउने कामहरू हामीले गऱ्यौँ। र यस सेनिटाइजरको निम्ति चाहिँ हामीलाई हाम्रो पूर्व सभासद साथै गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका उपाध्यक्ष श्री सतीश पोखरेलज्यूले यस मेसिन साथै सेनिटाइजरहरू हामीलाई उपलब्ध गराइदिनु भएको छ। त्यसको निम्ति हामी उहाँलाई एकदमै आफ्नो आन्तरिक हृदयबाट र व्यक्तिगत तर्फबाट पनि हामी धन्यवाद चढाउँदछौँ। र आउने दिनमा पनि हामी फेरि पनि यो 15-20 दिन बादमा फेरि हामी सेनिटाइजर गर्नेछौँ। र साथसाथै गाउँवासीलाई हामी के म्यासेज दिन चाहन्छौँ भन्दाखेरि यो पेन्डेमिक पिरियडमा जुन गभर्मेन्टले रुल एन्ड रेगुलेसनहरू निकालेको छ, जुन लकडाउनहरू गरेको छ, यसलाई पूर्ण रूपले पालन गरिदिने, साथसाथै आफूले पनि अब घरमा बसेर यसलाई अब यो रोगदेखि बाँच्ने, जबसम्म हामी भ्याक्सिन पाउँदैनौँ तबसम्म यसरी बाँच्ने। र साथसाथै म भारत सरकार साथै पश्चिम बङ्गाल सरकारलाई यो अनुरोध पनि गर्न चाहन्छु, सम्पूर्ण सदस्यहरू, सम्पूर्ण समाजको तर्फबाट साथै पार्टीको तर्फबाट पनि म यो के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ भ्याक्सिन जुन छ, यो भ्याक्सिन 1 तारिक 28 तारिकको दिनदेखि रेजिस्ट्रेसन भएको 18 प्लसको होइन, साथसाथै यो विगतको धेरै दिन अगाडिदेखि 45 प्लसको भ्याक्सिनहरू जुन लगाइरहेको थियो, त्यो सुचारू ढङ्गले झट्टभन्दा झट्ट तपाईँहरूले लगाइदिनु भयो भने चाहिँ अलिकति मान्छेमा जुन त्रास आएको छ, जुन हताश आएको छ, त्यो कम्ती हुनेछ।
गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङको निर्देशन अनुसार आज पोख्रेबुङ बजारमा सेनिटाइज साथै मास्क वितरण गरिएको छ। युवा नेता एवं 15 नम्बर समष्टिका पूर्व सभासद दिपेन मालेको विशेष उपस्थितिमा कोभिड-19को बढ्दो संक्रमण रोक्न पहाड बचाउँ अभियान अन्तर्गत उक्त कार्यक्रम गरिएको उल्लेख गर्दै दिपेन मालेले यसरी थप जानकारी दिएका छन्।
र अध्यक्ष श्रीमान बिमल गुरुङज्यूको आदेशलाई सिरोपर गर्दै आज जुन चाहिँ एउटा कोभिडको भाइरसले आज संसार ग्रसित भइरहेछ र यो विषयलाई लिएर यो पहाड बचाउ अभियानमा हामी ओर्लिएका छौँ। अध्यक्ष श्रीमान बिमल गुरुङज्यूको अनुमति साथै उहाँले हामीलाई धेरै यो किट्सहरू प्रावधान गर्नुभएको छ, मास्कहरू, सेनिटाइजरहरू। आज त्यसलाई लिएर हामीले पोखरेबुङमा धेरै गर्दैछौँ, हामी टर्जमतिर, सेलेबुङतिर पनि हामी गर्दैछौँ र आज फेरि पोखरेबुङ बजारमा यो तेस्रोपल्ट हामीले गर्दैछौँ, किनभने कोभिडको महामारी एकदमै फैलिएकोले गर्दा। र यसमा चाहिँ सचेत जागरी जनता कन्सियस हुनुपर्छ, किनभनेदेखिलाई यो सबै सङ्घ संस्था सबै अगाडि आएर एउटा सच्चा नागरिकको कर्तव्य हामीले निभाउनुपर्छ। यसलाई पार्टी पोलिटिक्सको दृष्टिले नहेरिदिने, किनभने यो मानव सेवा हो, मानव धर्म हो, किनभने आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ भन्ने अभियानमा हामी सबै लागि पर्नुपर्छ। र म समस्त भेलीको जनतालाई यही आह्वान गर्न चाहन्छु, सोसियल डिस्टेन्स तपाईँहरूले पालन गरिदिनुहोस्, 2 गजको दूरी, प्रत्येकले मास्क लाउनुहोस्, सेनिटाइज गर्नुहोस् र घरमा बसेर नै घरदेखि बाहिर ननिस्केर तपाईँहरूले यो कुरोलाई पालन गरिदिनुहोस्। अनि घरेलु औषधिहरू पनि तपाईँहरूले उपभोग गर्नुहोस्, कसैले पनि चिसो पानीहरू नखाइदिने, उमालेको पानी खाने, काढा खाने अनि स्टिम गर्ने, यो घरेलु उपचारहरू पनि कतिवटा छ योदेखि बाँच्नको लागि। साथसाथै सोसियल मिडियालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँहरूले जुन प्रकारको एउटा राम्रो प्रसार गर्दैछ, कसरी कोभिडलाई रोकथाम गरिन सक्छ भन्ने यो उहाँहरूको पहल हुँदैछ। साथसाथै हामी पुलिस प्रशासनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कोरोना महामारीलाई मध्यनजर राख्दै दार्जिलिङ नर्थ पोइन्ट स्कुलमा फादरहरूद्वारा सेफ होम खोलिएपछि उक्त सेफ होमलाई सहयोगको हात बढाउँदै हिल पिपल वेलफेयर फाउन्डेसन अनि बुद्ध लाइट इन्टरनेसनल एसोसिएसन अघि आएको फाउन्डेसनका सभापति निमा ग्याम्छो शेर्पाले जनाएका छन्। उनले फाउन्डेसनको तर्फबाट स्वयंसेवक, सेनिटाइजर, खाद्य प्याकेजिङ, दुईवटा एम्बुलेन्स सेवामा सहयोग गराइने साथै नर्स सेवाको निम्ति पनि कुराकानी भइरहेको थप जानकारी गराएका छन्।
केही दिनदेखि हामीले यो जुन कोभिड-19लाई लिएर कामहरू सरसल्लाहहरू निरन्तर रूपमा गरिरहेको छौँ र यो विषयमा नै एनपी कलेज स्कुल जहाँनिर फादरहरूले सेफ होमको काम गरिरहेको छ, हामीले त्यहाँनिर एसपी शर्माको कोअर्डिनेटरको साथमा हामीले त्यहाँ पनि हाम्रो भोलिन्टियर स्टाफहरू खटाइरहेको छौँ, जस्तै कुकिङ, फुड प्याकेजिङ, सेनिटाइजर, एम्बुलेन्सको लागि दुईवटा गाडी पनि हामीले त्यहाँ प्रोभाइड गरेको छौँ अनि नर्सहरूको पनि हामीले प्रोभाइड गर्नको लागि मिलाइरहेको छौँ र साथसाथमा हामीले यहाँ यो सिमुलबारी भन्ने जग्गामा सेनिटाइजरको केही दिन पश्चात 2-3 दिनको बादमा यहाँनिर सेनिटाइजरको काम गर्नेछौँ, किनभने यहाँबाट जति पनि दार्जिलिङ, मिरिक, कालिम्पोङ जाने गाडीहरू गइरहेका छन् सामानहरू लगेर, त्यो गाडीमा सेनिटाइजरहरू भइरहेको छैन र हामी केही दिन पश्चात यहाँनिर चाँडै सेनिटाइजरहरू गर्नेवाला छौँ। र म विशेष जनतालाई यो भन्न चाहन्छु, अहिले जुन किसिमको महामारीसँग हामी जुझिरहेका छौँ र यसले थुप्रै मान्छेहरूलाई असुविस्ताहरू भइरहेको छ र यस्तो बेलामा हामीले छिची दूर दूर गर्नुको साटो अघि आएर केही हाम्रोबाट हुनसक्ने सहयोगहरू गरेको राम्रो हो उनीहरूलाई र हामी पनि अघि मैदानमा उत्रेर हाम्रोबाट जे जति हुनसक्छ हामी त्यो कामहरू गरिरहेछौँ। र म यहाँबाट समस्त दार्जिलिङ पहाड, कालिम्पोङ, मिरिक चारैतिर जति पनि एनजिओहरू चलाउने साथीहरू छन्, उनीहरू सबैजना अघि आओस् र यो काममा हात बटाओस् अनि हामी मिलेर पनि धेरै कामहरू गर्नु सक्छ जस्तो मलाई लाग्छ।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।